ए आज चाहिँ यस्तो छ, आज चाहिँ अलि ढिला गरी बयान भयो होइन।
हजुर।
त्यो ढिला गरी बयान भयो आज। हिजो चाहिँ 10:30 बजे नै बोलाइआएको रहेछ है।
हजुर।
अनि बोलाउँदाखेरि आज चाहिँ दुर्गेशजीको चाहिँ दुर्गाबहादुर थापा दुर्गेशजीको र नाबालिकाको बुवाको आज बयान भएको अवस्था हो। र उहाँ दुवैजनाले पहिलाको भन्दा भिन्न बयान दिनुभएको छ, अर्थात् पल शाहको पक्षमा बयान दिनुभएको छ। पल शाहले जुन दाबी गर्दै आउनुभएको थियो, मैले कुनै पनि मेरो चाहिँ गल्ती छैन, म निर्दोष छु भन्ने खालको कुरा गर्दै आउनुभएको थियो। र उहाँहरूले पनि दुर्गेशजीको पनि पहिलाको भन्दा भिन्न छ र नाबालिकाको पनि पहिलाको भन्दा भिन्न खालको चाहिँ बयान दिनुभएको छ।
भन्नाले दुर्गेश थापाले पनि कस्तो बयान दिनुभयो त? उहाँले पनि पल शाहलाई नै समर्थन गर्ने खालको बयान दिनुभयो त्यसो भए?
उहाँले पनि पल शाहलाई समर्थन हुने खालको बयान दिनुभएको छ आज।
हजुर।
र नाबालिकाको बुवाले पनि पल शाहलाई नै समर्थन हुने खालको बयान दिनुभएको छ।
ए
जुन हिजो मात्रै नाबालिकाले बयान दिनुभएको थियो, त्यही बयानलाई टेकेर नै उहाँहरूले बयान दिनुभएको अवस्था हो अहिले।
जस्तो नाबालिग गायिका पनि होस्टाइल भइन्, सँगसँगै अब जाहेरीवाला जो नाबालिकाको बुवा थिए उनी पनि होस्टाइल भए भनेर चाहिँ विभिन्न समाचारहरू सम्प्रेषण भइरहेका छन्।
अब यस्तो छ यो विषयमा चाहिँ के भने, यो अब बाहिर मिडियामा गरिएका कुराहरू भन्दा पनि त्यो तथ्य प्रमाणहरूले कानुन अदालतले चाहिँ तथ्य प्रमाणलाई केलाउने भएको हुँदाखेरि र पल शाहले नै विगतदेखि नै म यसमा निर्दोष छु भन्दै आइरहेको भएर पनि एउटा खालको यो घटनालाई चाहिँ पछिल्लो घटनासँग के हेरिएको छ भने बढी मानिसहरूले अब हिजो नै बोलेको कुरालाई आज बोलिसकेपछि यो नै सत्य हो कि भन्ने तरिकाले आम मानिसले पनि त्यसरी व्याख्या गरेको पाएको छु। र चाहिँ पटक पटक दुर्गेशजीले नि त्यही अहिले नाबालिकाले चाहिँ बयान दिनु
के वक्पत्र गर्नुभयो, केही तपाईँलाई इन्फर्मेसन आयो, के के भन्नुभयो त्यहाँ? खास गरी इन्कारी बयान त दिनुभयो, के दिनुभयो भन्ने कुरा?
होइन आयो। उहाँले चाहिँ के भन्नुभएको रहेछ भने यो चाहिँ जति पनि नाबालिका मेरो छोरीले गर्नुभएको थियो, गरेकी थिइन् कुराहरू, त्यो चाहिँ सत्यता रहेनछ होइन, त्यो कसैको दबावमा परेर गरिएको रहेछ भन्ने कुरा चाहिँ उहाँले दिनुभएको छ आज।
हजुर। ए
मैले पनि भर्खरै कानुन व्यवसायीहरूसँग कुरा गरेँ होइन, अनि गरिसकेपछि मिडियामा अपडेट गर्नको लागि अलिकति तथ्य प्रमाणै चाहिने भएको भएर उहाँहरूसँग कुरा गर्दाखेरि उहाँहरूले पनि त्यही कुरा गर्नुभयो प्रेमजी।
हजुर। दुर्गेश थापाको बयान चाहिँ के छ त? उहाँले के भन्नुभयो भन्ने कुरा केही आइडिया?
ठ्याक्कै उहाँले त्यस्तो भन्न चाहनु भएन उहाँका कानुन व्यवसायीहरूले, तर दुर्गेशजीको पनि पहिलाको भन्दा भिन्न आएको छ, अर्थात् पल शाहको पक्षमा आएको छ भनेपछि मैले भने त्यसो भए के पहिलाको बयान चाहिँ उहाँले नाबालिकाको पक्षमा दिनुभएको थियो भन्दाखेरि हो, पहिलाको बयान चाहिँ नाबालिकाको पक्षमा थियो भने अहिलेको बयान चाहिँ पल शाहको पक्षमा छ भन्ने कुरा आयो।
हजुर।
अब मात्रै बिहिबार मात्रै पोखरामा चाहिँ उच्चमा चाहिँ अब यही कुरालाई लिएर निवेदन परिसकेको छ होइन।
हजुर। हजुर।
अब सम्भवतः बिहिबार अब पोखरामा यसै विषयलाई लिएर उच्चमा चाहिँ फेरि पनि बहस हुँदैछ दुई पक्षका कानुन व्यवसायीहरूबिच।
हजुर।
त्यो बहस, यो अहिलेको वक्तपत्रको बयानले त्यो बहसलाई ठुलो रूपमा प्रभावित पार्छ र चाहिँ उहाँलाई चाहिँ त्यहीँबाट आज टुङ्गियो, भोलि यो के पल शाहलाई भोलि नवलपरासी लगिँदैछ है, त्यहाँ पनि वक्तपत्र छ, भोलि लगिँदैछ र पल शाहका आफन्तहरू आजै गइसक्नु भएको छ नवलपरासी, नवलपुर आजै गइसक्नु भएको छ।
ए हजुर। हजुर।
मैले भर्खरै मात्रै उहाँका आफन्तसँग सम्पर्क गरेको थिएँ है, उहाँहरू अहिले जाँदै हुनुहुन्छ, गाडीमै हुनुहुन्छ, बाटोमा छौँ हामी भन्दै हुनुहुन्थ्यो।
हजुर। हजुर।
किनभने यो बिचमा यो सरकारी तवरबाट यो सोधपुछको कार्यक्रम जुन चाहिँ वक्तपत्रको कार्यक्रम हो त्यो चाहिँ अलिकति ढिलो भएपछि उहाँहरूले चाहिँ एउटा चाहिँ कतै यो नहुने पो हो कि भनेर अलिकति सशङ्कित हुनुभएको थियो। त्यही क्रममा पनि धेरै कुराहरू भए होइन, कसरी जान सकिन्छ, के गर्न सकिन्छ, यसलाई चाहिँ कसरी चाहिँ यो अनुसन्धानलाई छिटो पुर्याउन सकिन्छ भन्ने कुराहरूमा हाम्रो पनि उहाँहरूसँग कुरा भएको थिए होइन, मिडियाको तर्फबाट पनि कुरा भएको थिए, कसरी यसलाई चुस्त दुरुस्त बनाउन सकिन्छ होला भन्ने कुरामा उहाँहरूको जुन जिज्ञासा थियो र यो ढिलै भए पनि बहस भयो र चाहिँ एउटा चाहिँ भनौँ न यसले चाहिँ एउटा बहस वक्तपत्रको चाहिँ।
हजुर। दर्शकहरू नमस्कार, रातो पर्दा टिभीमा स्वागत छ। म प्रेम पुनको तर्फबाट। पीडित भनिएकी नाबालिकाका बुवाले पनि बयान परिवर्तन गरेका छन्। उनले वक्पत्रको क्रममा आफूले सुनेको आधारमा मुद्दा दर्ता गरेको बताएका छन्। साथै आफ्नो छोरीमाथि भएको जबरजस्ती करनी जुन भएको भनेर आरोप लगाइएको थियो पल शाहलाई, त्यो सत्य नभएको भन्दै उनले इन्कार गरेका छन् र आफूले केवल सुनेको भरमा मुद्दा दर्ता गरेको बताएका छन्। साथै मुद्दा दर्ता गरे पनि पछि बुझ्दै जाँदा त्यस्तो घटना नै नभएको उनले वक्पत्रका क्रममा भनेका छन् र घटना आफूले केवल सुनेको आधारमा मात्रै बयान दिएको बताएका छन्। र यो विषयमा थप जानकारी दिनको लागि मसँग तनहुँ दमौलीबाट पत्रकार पूर्ण विश्वकर्मा प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। आज घटना के के भयो, पीडितका बुवाले के के बयान दिए भन्ने विषयमा म कुराकानी गर्नेछु। साथै आज मात्रै गायक दुर्गेश थापाले पनि बयान दिएका छन् र गायक दुर्गेश थापाले के कस्तो बयान दिए यो विषयमा पनि म कुराकानी गर्नेछु। अब म उहाँसँग कुराकानी गर्न गइरहेको छु। पूर्ण सर नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार नमस्कार प्रेम सर, नमस्कार।
के छ, सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
जस्तो अब मैले खास गरी तपाईँले दमौली तनहुँबाट लामो समयदेखि पल शाहको विषयमा अपडेट आफ्नो तर्फबाट गराइरहनु भएको छ। तपाईँले त्यहाँ बसेर पत्रकारिता गरेको पनि लामो समय भयो होइन? तपाईँले टिकटक मार्फत पनि धेरैजनालाई अपडेट गराइरहनु भएको छ पूर्ण.अफिसियल मार्फत।
हजुर हजुर,
आज चाहिँ मैले तपाईँ खास त्यहाँ चाहिँ के के भयो आज, जस्तो कि पीडित भने कि बालिकाको बुवाले पनि बयान फेरेको भन्ने कुरा छ होइन, धेरै कुराहरू छन्।
एकदम एकदम।
तपाईँलाई थाहा भएको कुरा चाहिँ के हो, आज घटनाक्रम चाहिँ के के भयो पूर्णजी, हामीलाई जानकारी गराइदिनुहोस् न।
ए आज चाहिँ यस्तो छ, आज चाहिँ अलि ढिला गरी बयान भयो होइन।
हजुर
त्यो ढिला गरी बयान भयो आज। हिजो चाहिँ 10:30 बजे नै बोलाइआएको रहेछ है।
हजुर।
अनि बोलाउँदाखेरि आज चाहिँ दुर्गेशजीको चाहिँ दुर्गाबहादुर थापा दुर्गेशजीको र नाबालिकाको बुवाको आज बयान भएको अवस्था हो। र उहाँ दुवैजनाले पहिलाको भन्दा भिन्न बयान दिनुभएको छ, अर्थात् पल शाहको पक्षमा बयान दिनुभएको छ। पल शाहले जुन दाबी गर्दै आउनुभएको थियो, मैले कुनै पनि मेरो चाहिँ गल्ती छैन, म निर्दोष छु भन्ने खालको कुरा गर्दै आउनुभएको थियो। र उहाँहरूले पनि दुर्गेशजीको पनि पहिलाको भन्दा भिन्न छ र नाबालिकाको पनि पहिलाको भन्दा भिन्न खालको चाहिँ बयान दिनुभएको छ।
भन्नाले दुर्गेश थापाले पनि कस्तो बयान दिनुभयो त? उहाँले पनि पल शाहलाई नै समर्थन गर्ने खालको बयान दिनुभयो त्यसो भए?
एकदम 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 हो, उहाँले पनि पल शाहलाई समर्थन हुने खालको बयान दिनुभएको छ आज।
हजुर।
र नाबालिकाको बुवाले पनि पल शाहलाई नै समर्थन हुने खालको बयान दिनुभएको छ।
ए
जुन हिजो मात्रै नाबालिकाले बयान दिनुभएको थियो, त्यही बयानलाई टेकेर नै उहाँहरूले बयान दिनुभएको अवस्था हो अहिले।
जस्तो नाबालिग गायिका पनि होस्टाइल भइन्, सँगसँगै अब जाहेरीवाला जो नाबालिकाको बुवा थिए उनी पनि होस्टाइल भए भनेर चाहिँ विभिन्न समाचारहरू सम्प्रेषण भइरहेका छन्। तपाईँ त्यहाँ लामो समयदेखि पत्रकारिता गर्दै आउनु भएको छ, तपाईँले चाहिँ खास के बुझ्नु भएको छ, यो होस्टाइल भएको हो कि सत्य कुरा नै यही हो कि के हो पूर्णजी खास?
अब यस्तो छ यो विषयमा चाहिँ के भने, यो अब बाहिर मिडियामा गरिएका कुराहरू भन्दा पनि त्यो तथ्य प्रमाणहरूले कानुन अदालतले चाहिँ तथ्य प्रमाणलाई केलाउने भएको हुँदाखेरि र पल शाहले नै विगतदेखि नै म यसमा निर्दोष छु भन्दै आइरहेको भएर पनि एउटा खालको यो घटनालाई चाहिँ पछिल्लो घटनासँग के हेरिएको छ भने बढी मानिसहरूले अब हिजो नै बोलेको कुरालाई आज बोलिसकेपछि यो नै सत्य हो कि भन्ने तरिकाले आम मानिसले पनि त्यसरी व्याख्या गरेको पाएको छु। र चाहिँ पटक पटक दुर्गेशजीले नि त्यही अहिले नाबालिकाले चाहिँ बयान दिनु, अनि नाबालिकाको बुवाले पनि त्यसरी नै बयान दिनु, अनि स्वयं पीडित भनिएकी नाबालिकाले नि आफूले पनि फेरि पहिलाको भन्दा भिन्न बयान दिनुले पनि यो घटना चाहिँ कतै अब फसाउने एउटा रणनीति पो हो कि भन्ने तरिकाले आम मानिसहरूले बुझेको चाहिँ मैले ठानेको छु प्रेमजी।
जस्तो नाबालिकाको बयान त यो बयान दिनुभयो भन्ने कुरा आइसक्यो होइन, नाबालिकाको बुवाले चाहिँ के के आधारमा अथवा के वक्पत्र गर्नुभयो, केही तपाईँलाई इन्फर्मेसन आयो, के के भन्नुभयो त्यहाँ? खास गरी इन्कारी बयान त दिनुभयो, के दिनुभयो भन्ने कुरा?
होइन, आयो। उहाँले चाहिँ के भन्नुभएको रहेछ भने यो चाहिँ जति पनि नाबालिका मेरो छोरीले गर्नुभएको थियो, गरेकी थिइन् कुराहरू, त्यो चाहिँ सत्यता रहेनछ होइन, त्यो कसैको दबावमा परेर गरिएको रहेछ भन्ने कुरा चाहिँ उहाँले दिनुभएको छ आज।
हजुर। ए
मैले पनि भर्खरै कानुन व्यवसायीहरूसँग कुरा गरेँ होइन, अनि गरिसकेपछि मिडियामा अपडेट गर्नको लागि अलिकति तथ्य प्रमाणै चाहिने भएको भएर उहाँहरूसँग कुरा गर्दाखेरि उहाँहरूले पनि त्यही कुरा गर्नुभयो प्रेमजी।
हजुर। दुर्गेश थापाको बयान चाहिँ के छ त, उहाँले के भन्नुभयो भन्ने कुरा केही आइडिया?
ठ्याक्कै उहाँले त्यस्तो भन्न चाहनु भएन उहाँका कानुन व्यवसायीहरूले, तर दुर्गेशजीको पनि पहिलाको भन्दा भिन्न आएको छ, अर्थात् पल शाहको पक्षमा आएको छ भनेपछि मैले भने त्यसो भए के पहिलाको बयान चाहिँ उहाँले नाबालिकाको पक्षमा दिनुभएको थियो भन्दाखेरि हो, पहिलाको बयान चाहिँ नाबालिकाको पक्षमा थियो भने अहिलेको बयान चाहिँ पल शाहको पक्षमा छ भन्ने कुरा आयो।
हजुर। ए, भनेपछि समग्रमा आज अब त्यहाँ साक्षीहरूको बयान अथवा पीडितहरूको बकपत्र लगायतको कामहरू आज अदालतको काम सबै टुङ्गियो हो त्यसो भए तनहुँमा?
आज टुङ्गियो, भोलि यो के पल शाहलाई भोलि नवलपरासी लगिँदैछ है, त्यहाँ पनि बकपत्र छ, भोलि लगिँदैछ र पल शाहका आफन्तहरू आजै गइसक्नु भएको छ नवलपरासी, नवलपुर आजै गइसक्नु भएको छ।
ए हजुर हजुर
मैले भर्खरै मात्रै उहाँका आफन्तसँग सम्पर्क गरेको थिएँ है, उहाँहरू अहिले जाँदै हुनुहुन्छ, गाडीमै हुनुहुन्छ, बाटोमा छौँ हामी भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर
किनभने त्यो बिचमा यो सरकारी तवरबाट यो सोधपुछको कार्यक्रम जुन चाहिँ बकपत्रको कार्यक्रम हो त्यो चाहिँ अलिकति ढिलो भएपछि उहाँहरूले चाहिँ एउटा चाहिँ कतै यो नहुने पो हो कि भनेर अलिकति सशङ्कित हुनुभएको थियो। त्यही क्रममा पनि धेरै कुराहरू भए होइन, कसरी जान सकिन्छ, के गर्न सकिन्छ, यसलाई चाहिँ कसरी चाहिँ यो अनुसन्धानलाई छिटो पुर्याउन सकिन्छ भन्ने कुराहरूमा हाम्रो पनि उहाँहरूसँग कुरा भएको थिए होइन, मिडियाको तर्फबाट पनि कुरा भएको थिए, कसरी यसलाई सुस्त दुरुस्त बनाउन सकिन्छ होला भन्ने कुरामा उहाँहरूको जुन जिज्ञासा थियो र यो ढिलै भए पनि बहस भयो र चाहिँ एउटा चाहिँ भनौँ न यसले चाहिँ एउटा बकपत्रको चाहिँ क्रम चाहिँ टुङ्गियो तनहुँको भने अब नवलपुरमा हुनेछ र सम्भवतः नवलपुरमा पनि यही बयान दोहोरिनेछ भन्ने लाग्छ मलाई।
हजुर। ए, भनेपछि अब तपाईँ लामो समयदेखि अब यो केसलाई नजिकबाट हेर्नु भएको छ, बुझ्नु भएको छ होइन? के अब यो कहिलेसम्म यो छिनोफानो लाग्छ जस्तो लाग्छ तपाईँलाई? किनभने यही क्षेत्रमा कलम चलाइरहेको हुनाले मैले सोधेँ तपाईँलाई।
अब यस्तो हुनसक्छ, यो कुरामा त के हुनसक्छ भने अब मात्रै बिहिबार मात्रै पोखरामा चाहिँ उच्चमा चाहिँ अब यही कुरालाई लिएर निवेदन परिसकेको छ होइन।
हजुर हजुर
अब सम्भवतः बिहिबार अब पोखरामा यसै विषयलाई लिएर उच्चमा चाहिँ फेरि पनि बहस हुँदैछ दुई पक्षका कानुन व्यवसायीहरूबिच।
हजुर।
त्यो बहस यो अहिलेको बकपत्रको बयानले त्यो बहसलाई ठुलो रूपमा प्रभावित पार्छ र चाहिँ उहाँलाई चाहिँ त्यहीँबाट एउटा चाहिँ धरोटीमै छुट्ने चाहिँ बाटो खुल्छ कि जस्तो लाग्छ मलाई। यो विषयमा अझै म कानुन व्यवसायहरूसँग बुझेर मात्रै अलिकति बोल्नेछु म यो विषयमा चाहिँ।
भनेपछि अब तनहुँमा समग्रमा दमौलीमा रहेका व्यक्तिहरूको अथवा त्यहाँ आसपासमा रहेका व्यक्तिहरूको पलका प्रशंसक अथवा पलका समर्थक जे भनौँ, उनीहरूको मनोविज्ञान चाहिँ अहिले के छ, के बुझ्नु भएको छ?
मैले बुझेअनुसार चाहिँ म चाहिँ यो टिकटकबाट पनि देश विदेश विशेष गरेर देशमा भन्दा पनि विदेशमा रहनुहुने साथीहरूले धेरैले चाहिँ मैले पहिलोचोटि नै त्यो पल शाह आउँदै गरेको भिडियो खिचिसकेपछि म पहिलोचोटि लाइभमा आएको पनि त्यही दिनमा हो, टिकटकको लाइभमा आएको होइन।
हजुर
त्यसपछि मलाई यति म्यासेज आएको छ, अहिले पनि छिटो आउनुहोस् न म्यासेज भनेर मलाई 17-18 जनाले म्यासेज गरिरहनु भएको छ, के भयो कसो भयो होइन भन्ने खालको। किनभने विभिन्न मिडियामा आएको भए पनि म चाहिँ दमौलीमै भएपछि त्यो एउटा भौगोलिकताले पनि यो निकट छ, यसलाई थाहा हुन्छ भन्ने एउटा बुझाइ हुँदो रहेछ आम दर्शक श्रोताको।
हजुर।
त्यो भएर पनि उहाँहरूले ल भन्नुभएको छ। अनि उहाँहरूलाई अपडेट गराउनको लागि पनि मैले चाहिँ यो वस्तुस्थिति उहाँको चाहिँ के छ भन्ने बुझ्ने क्रममा पनि आएँ भने पल शाहलाई चाहिँ जुन चाहिँ नायक भन्दा पनि उहाँले जुन लकडाउनको समयमा एउटा आम एउटा चाहिँ मानिसहरूको होइन स्वास्थ्य उपचारदेखि खानपान होइन सिलिन्डर बोकेर हिँड्नु भएको छ कति ठाउँमा, कति ठाउँमा चामल बोकेर हिँड्नु भएको छ, कति ठाउँमा चाहिँ उहाँको चाहिँ यो चाहिँ लत्ता कपडा बोकेर हिँड्नु भएको छ। यो कारणले चाहिँ उहाँको चाहिँ मानिसहरू उहाँको फ्यान फलोवर्सहरू बढेको चाहिँ मैले महसुस गरेको छु।
ओके, यो अमूल्य समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद sir. Thank you so much हजुरलाई।
धन्यवाद, धन्यवाद।
हस्
रातो पर्दा टिभी र प्रेम सरलाई पनि यो भनाइराख्ने एउटा सुनौलो अवसर दिनुभयो, त्यसको लागि पनि धन्यवाद।
हस्, thank you so much. दर्शकहरू, यति बेला हामीले पूर्ण विश्वकर्मा जो तनहुँ दमौलीमा रहेर पत्रकारिता गर्नुहुन्छ उहाँसँग कुराकानी गऱ्यौँ र उहाँले नै पहिलो पटक भिडियो खिच्नुभएको थियो पल शाहको। जति बेला पल शाह आफै उपस्थित भएर दमौली जिल्ला प्रहरी कार्यालय तनहुँमा आत्मसमर्पण गर्न जाँदै गर्दा जुन पहिलो भिडियो खिच्नु भएको थियो जाँदै गर्दाको, भोलि मात्रै अब पूर्वी नवलपरासी नवलपुर जिल्ला अदालतमा बकपत्र फेरि हुनेछ, किनभने उता पनि पल शाह विरुद्ध नै उनै नाबालिग गायिकाले मुद्दा दर्ता गरेकी थिइन् र उक्त अदालतले पनि पल शाहलाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो। थुनामा पठाइसकेपछि अहिले अब यो बकपत्रको क्रममा जिल्ला अदालत पूर्वी नवलपरासीले वैशाख 7 गते अर्थात् भोलि बोलाएको थियो र भोलि नै पल शाहलाई त्यहाँ हाजिर गराइनेछ। हाजिर गराइसकेपछि त्यहाँ बकपत्र हुनेछ। बकपत्रको क्रममा तनहुँमा जसरी बकपत्र दिइन् पीडित भनिएकी नाबालिकाले र उनका बुवाले र अन्य साक्षीहरूले, त्यसै गरी नै त्यहाँ पनि त्यही बकपत्र बयान चाहिँ दोहोरिने निश्चित छ र त्यसपछि मात्रै यसको फैसला हुनेछ। र अर्को कुरा, उच्च अदालत पोखरामा 8 गते भन्नाले पर्सि बिहिबार यो मुद्दाको सुनवाई हुँदैछ। किनभने तनहुँ जिल्ला अदालतबाट त्यहाँको तनहुँ जिल्ला अदालतको आदेश चित्त नबुझेको भन्दै यसअघि नै पल शाहका वकिलहरू उच्च अदालत पोखरा गइसकेका छन् र त्यसको सुनवाई वैशाख 8 गते उच्च अदालतबाट हुनेछ र उच्च अदालतले उनलाई धरौटीमा छोड्न पनि सक्छ तत्कालको लागि। र यदि त्यसो भएन भने पनि उनी 14 देखि 15 गते भित्र नै आफ्नो जुन जेलबाट बाहिर निस्किने सम्भावना धेरै रहेको कानुन विशेषज्ञहरूले, कानुनविदहरूले बताउँदै आएका छन्।